दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सङ्घीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीले विभिन्न पाँचवटा जिल्लामा योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको काम अघि बढाएको छ। नागरिकको चाहना र आवश्यकतालाई केन्द्रमा राखेर योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको काम अघि बढाएको हो। आयोजनाले विभिन्न पाँचवटा जिल्लाभित्र सडक, अस्पताल भवन, सभा हल, बस पार्क, पार्क लगायतका नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएका विकास निर्माणको कामलाई अघि बढाइरहेको छ। आयोजनाले गरिरहेको काम र यसबाट आएको परिवर्तन लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
योजनाबद्ध विकास निर्माण आजको आवश्यकता हो। नागरिकहरूमा विकास निर्माणप्रतिको चाहना तीव्र रूपमा बढ्दै गइरहेको छ। सरकारले योजना निर्माण मार्फत दीर्घकालीन महत्व र नागरिकलाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने विकास निर्माणको कामलाई प्राथमिकता दिएको छ। सोही अनुरूप सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देही मार्फत लुम्बिनी प्रदेशका पाँचवटा जिल्ला रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी र अर्घाखाँची जिल्लामा विभिन्न पूर्वाधार निर्माणको काम गर्दै आएको छ। आयोजनाले बस्ती विकास, एकीकृत सहरी पूर्वाधार, सुरक्षित नागरिक आवास, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन मार्फत हुने पूर्वाधार निर्माणको काम गर्दै आएको छ। योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको काम गर्दै आएको संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीका आयोजना प्रमुख धर्मेन्द्र पन्थी बताउनुहुन्छ।
सङ्घीय आयोजना कार्यान्वयन इकाइ रूपन्देही अन्तर्गत चाहिँ पाँचवटा जिल्ला रहेका छन्। गुल्मी, अर्घाखाँची, पाल्पा, कपिलवस्तु र रूपन्देही गरेर पाँचवटा जिल्ला छ। पाँचवटा जिल्लामा चाहिँ हामीले बस्ती विकास सम्बन्धी, सहरी विकास सम्बन्धी र भवन निर्माण सम्बन्धी हामीले काम गरिरहेका छौँ। ओभरअलमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ पाँचवटा जिल्लामा गरेर र अहिलेको चालु आब 80-81मा चाहिँ लगभग हाम्रो चाहिँ 85वटा कार्यक्रम चाहिँ अहिले रनिङ छन्। अब अहिले चाहिँ बस्ती विकास र सघन सहरी अन्तर्गत चाहिँ विभिन्न किसिमका सडकहरू, नालाहरू चाहिँ हामीले बनाइरहेका छौँ। करिब 77वटा योजनाको सबै गर्दाखेरि हाम्रो चाहिँ 55 किलोमिटर जति चाहिँ सडक र नाला चाहिँ जोड्दाखेरि चाहिँ 55 किलोमिटर हुन्छ। अहिलेको चालु आवामा गत वर्षदेखि नियन्त्रण रहेका लगभग 22वटा योजनाहरू चाहिँ हाम्रो चाहिँ छुट भएको कारणले, बजेटमा छुट भएको कारणले गर्दाखेरि चाहिँ ती योजनाहरू चाहिँ अहिले अल्पत्र भएका छन्। अब अहिलेको नयाँ बजेट अनुसार चाहिँ आगामी आवामा ती कार्यक्रमहरूको चाहिँ बजेट आउने भएकोले कति सम्पन्न भएकाको भुक्तानी गर्न बाँकी छ भनेदेखि कति चाहिँ निर्माण कार्य हुँदै बाँकी छ।
यस चालु आर्थिक वर्षमा आयोजना मार्फत 84वटा कार्यक्रममध्ये 77वटा कार्यक्रम कार्यान्वयनमा रहेका छन्। आयोजनाको लागि यस आर्थिक वर्षको लागि करिब 1 अर्ब 17 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। आयोजनाले निर्माण आयोजनालाई निर्धारित समय सीमा भित्र नै सम्पन्न गर्नका लागि आयोजनाहरूको नियमित रूपमा सुपरभिजन र निर्माणमा आइपरेका समस्याको समाधान गर्दै आएको छ। त्यसैगरी कार्यालयमा बेरुजु फर्स्यौटको कामलाई पनि आयोजनाले ध्यान दिएको छ।
15वटा बजेट उपशीर्षकहरू छन्। चालुतर्फ 5वटा र पुँजीगततर्फ चाहिँ 10वटा उपशीर्षकहरू रहेका छन्। अब हामी ठेक्का प्रक्रियाहरू सुरु भएर नियमित रूपमा कामहरू भइराखेको छ। अब यति बेला कामको अलिकति अब प्रेसर हुने बेला हुँदैछ। ठेक्काहरू छिटोभन्दा छिटो सम्पन्न गर्न हामी सबै टिमहरू, आयोजनाको टिमहरू कटिबद्ध भएर लागिरहेका छौँ। त्यसै गरी बेरुजुतर्फ महालेखा परीक्षक विभागमा र नियमितको लागि विभागमा, सहरी विभागमा चाहिँ फाइलहरू पेस गरेका छौँ। करिब 68% को हामीले पेस गरेका छौँ, तर सम्परीक्षण र नियमित हुन चाहिँ बाँकी छ।
आयोजनाको कार्यक्षेत्र अन्तर्गत पर्ने पाँचवटा जिल्लामध्ये गुल्मी जिल्ला पनि एक हो। पछिल्लो समयमा विकासको लय समातेको गुल्मी जिल्लाको सदरमुकाम तमघासमा पनि आयोजनाले महत्त्वपूर्ण पूर्वाधार निर्माणको कामलाई तीव्र गतिमा अघि बढाएको छ। गुल्मी अस्पतालको पुरानो भवनबाट सेवा प्रवाह गर्न कठिनाई भएपछि आयोजना मार्फत नयाँ अस्पताल भवन निर्माणको काम भइरहेको छ।
गुल्मी अस्पताललाई 2071 सालमा 15 शैय्याबाट 50 शैय्यामा स्तर वृद्धि गर्ने निर्णय भएको थियो। सोही अनुरूप सरकारले 50 शैय्या अस्पताल निर्माणको काम अघि बढाएको हो। निर्माणाधीन अस्पताल भवन 5 तलाको रहेको छ। अस्पताल भवनको अभाव भएपछि सरकारले नयाँ भवन निर्माणको काम अघि बढाएको थियो। आयोजना र निर्माण व्यवसायी स्वच्छन्द बानिया जेभीले 2080 साल असार 17 गते काम सक्ने गरी 2078 साल असारमा 25 करोड 9 लाख 56 हजार रुपैयाँमा सम्झौता भएको थियो। निर्माण सुरु भएको यस अवधिमा 65% काम सम्पन्न भएको छ। निर्माणाधीन भवनको स्ट्रक्चर निर्माणको काम सम्पन्न भएर हाल फिनिसिङको काम भइरहेको छ।
गुल्मी जिल्ला अस्पताल पुनर्निर्माण कार्यक्रम अन्तर्गत चाहिँ सञ्चालन भइरहेको हो। त्यो अस्पतालको अब हाम्रो चाहिँ लगभग लगभग 60% चाहिँ भौतिक प्रगति भएको अवस्था छ। अब केही अब कारणले गर्दाखेरि जुन कन्ट्र्याक्टरमा चाहिँ आर्थिक समस्याको कारणले गर्दाखेरि केही मेटेरियलहरू जुन चाहिँ बाहिरबाट ल्याउन पर्ने, केही मेन पावरहरू चाहिँ जुन किसिमको चाहिँ स्किल मेन पावर चाहिँ समयमा उपलब्ध हुन नसकेर उसको काम ढिला भएको छ भने अब त्यसको चाहिँ प्रत्यक्ष निगरानी चाहिँ अब सिएलपिआई अन्तर्गत चाहिँ इन्डियन एम्बेसीको चाहिँ हाम्रो चाहिँ कन्सल्ट्यान्ट हुनुहुन्छ, उहाँहरू चाहिँ प्रत्यक्ष फिल्डमा बसेर डेली मोनिटरिङ गरेर उहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ।
भवनलाई गुणस्तरीय ढङ्गले सम्पन्न गर्नको लागि आयोजना, परामर्शदाता र निर्माण व्यवसायीका प्राविधिकहरूले नियमित रूपमा सुपरभिजनको काम गर्दै आएका छन्।
हामीले नियमित रूपमा सबै स्याम्पलहरूको ल्याब टेस्ट गराउँछौँ। ल्याब टेस्टको रिपोर्ट पनि हुन्छ र हामीले साइटमै पनि हरेक चिज आएर आफैले पनि भेरिफाई गर्छौँ। रुजु गरेपछि बल्ल मात्रै इन्स्टलेसनको कामहरू हुन्छ। काम अलिकति ऱ्यापिडली प्रोग्रेस गर्नुपर्ने अवस्था देखिएको छ। म्यान पावर, इक्विपमेन्ट्सहरू अझै मात्रामा परिचालित भयो भने हामीले टाइममै यो हस्पिटल हस्तान्तरण गर्न सकिन्छ।
नयाँ नबनेकन पुरानो भत्काउन नपाउने भएर काम गर्ने क्षेत्र पनि कन्जस्टेड भएको कारणले ढिला सुस्ती भएको छ अलिअलि। अहिले यो हाम्रो प्रोजेक्ट 81 पुस मसान्तसम्म कम्प्लिट गर्ने योजना छ। फिनिसिङको काम भइरहेछ। यो म्यादभित्रै सक्ने हामीले टार्गेट लिएका छौँ।
नयाँ भवनमा आइसियु, सर्जिकल, मेडिकल र बाल उपचार कक्षको छुट्टा छुट्टै व्यवस्था हुनेछ। भवन निर्माण पश्चात प्रसुति, नाक, कान, घाँटी र हाड जोड्ने लगायतका रोगको विशेषज्ञ सहितको सेवा विस्तार हुनेछ। अस्पतालको नयाँ संरचना र सेवा विस्तारले उपचारकै कारण बसाइ सर्ने र जटिल समस्या आउने बित्तिकै पाल्पा, बुटवल र काठमाडौँ दौडनु पर्ने बाध्यता हट्ने विश्वास लिइएको छ। अस्पतालमा गुल्मी सहित अर्घाखाँची र बागलुङबाट समेत स्वास्थ्य परीक्षण र उपचार गराउन सेवाग्राही आउने गरेका छन्। गुल्मी जिल्ला सदरमुकाम तमघासमा ठूला सभा सम्मेलन गर्ने ठाउँको अभाव भएपछि रेसुङ्गा नगरपालिका वडा नम्बर 4 स्थित अर्चलेमा सभाहल निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। तमघासमा हुने ठूला कार्यक्रमहरू गर्नका लागि सहज बनाउने मुख्य उद्देश्यसहित सभा हल निर्माण गरिएको हो।
गुल्मी सभा हल त्यहीँको पालिका, स्थानीय सरकार र त्यहाँका माननीयज्यूहरूलाई चाहिँ अब त्यहाँ चाहिँ कार्यक्रम गर्नलाई चाहिँ कुनै पनि स्थान नभएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको कार्यक्रम गर्नलाई मान्छेहरू चाहिँ सभा सम्मेलन गर्नलाई आवश्यकता भएको महसुस गरेर जुन माग आयो त्यो माग अनुसारको चाहिँ हामीले चाहिँ गुल्मी सभा हल छनौट भएर र अहिले चाहिँ निर्माणको क्रममा छ। लगभग लगभग निर्माण चाहिँ हाम्रो चाहिँ अब छाना छाउनी स्टेजमा पुगेको छ र अब आगामी आर्थिक वर्षभित्र चाहिँ त्यसलाई चाहिँ हामीले सम्पन्न गर्ने चाहिँ हामीले लक्ष्य राखेको छौँ।
आधुनिक र सुविधा सम्पन्न सभाहल निर्माण अन्तर्गत स्ट्रक्चर निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ।
क्यापेसिटी चाहिँ यसमा दुईटा हल छ, एउटा मल्टिपर्पस हल जसको क्यापेसिटी 108 छ भने अर्को मेन हल चाहिँ 432 क्यापेसिटीको छ। टोटल ओभरअलमा गर्दाखेरि हामी 540 सिटको निर्माण क्रममा छ। यसको फिजिकली र फाइनेन्सियली नै 50% प्रोग्रेस चाहिँ अहिलेसम्म देखिएको छ। ट्रसको काम अब को 15 दिनमा लगभग भ्याइन्छ, अनि त्यसपछि हाम्रो यसमा रुफिङको कामहरू हुन्छ।
सभा हलको छानो छाउनको लागि ट्रस्ट जडानको काम भइरहेको छ। डिएनडी सत्तेश्वर रकेट जेबीले निर्माण गरिरहेको सभा हल 12 करोड 56 लाख रुपैयाँको लागतमा निर्माण भइरहेको छ। सभा हल 2081 कार्तिक 27 गते सम्पन्न गर्ने सम्झौता रहेको छ।
सभाहलको काम 45% सम्पन्न भएको छ। निर्माण व्यवसायीले तोकिएको समयभित्र नै सभाहल निर्माणको काम सम्पन्न गर्ने बताएको छ।
छिटै पनि सक्न लागिपरेका छौँ। काम द्रुत गतिमा भएको पनि हो, भएको छ। बिचमा चाहिँ अब यहाँको भूगोलको अवस्था र केही चाहिँ बाटोको एलाइनमेन्टको समस्याले गर्दाखेरि त्यसलाई चाहिँ फाइनलाइज गर्नलाई समय लागेको भएर केही ढिलाइ भएको, तर तैपनि हामी तोकिएको समय चाहिँ निर्माण सम्पन्न गर्छौँ।
सभाहललाई गुणस्तरीय ढङ्गबाट सम्पन्न गर्नका लागि नियमित रूपमा आयोजनाबाट खटिएका इन्जिनियरहरूले सुपरभिजन गर्दै आएका छन्। यस सभाहल सञ्चालनमा आएपछि ठूला सभा सम्मेलन गर्न सहज हुनुका साथै आर्थिक गतिविधि बढाउन पनि योगदान दिने विश्वास स्थानीयले लिएका छन्। दुई तले भूकम्प प्रतिरोधी सभाहलभित्र विशिष्ट व्यक्तिहरूको कार्यकक्ष, भूकम्प प्रतिरोधात्मक फाउन्टेन, बगैँचा र पार्किङ सुविधा सहितको आधुनिक सभाहल निर्माण गरिएको छ। सभाहल निर्माण भएसँगै यस क्षेत्रका नागरिकहरू खुसी र उत्साहित भएका छन्।
हजुर, हामीलाई खुसी लागिरहेको छ। यो सदरमुकामको क्षेत्र भएर पनि एउटा सभाहल नहुँदाखेरि ठुला ठुला कार्यक्रमहरू गर्नको लागि निकै गाह्रो भइरहेको थियो। तम्घासमा सुविधा सम्पन्न होटल लजको व्यवस्था पनि रहेको छैन। यसले गर्दा बाहिरबाट आउने पर्यटकहरूलाई, बाहिरबाट यहाँ सञ्चालन हुने विभिन्न कार्यक्रमहरूलाई अप्ठ्यारो परिरहेको थियो र यो सभाहल अब सम्पन्न हुने क्रममा छ। धेरै काम यहाँको सम्पन्न भएको छ। हामी असाध्यै खुसी भएका छौँ। यो समयमै सम्पन्न होस् र यसमा कार्यक्रमहरू हुँदै गर्दा गुल्मीको पर्यटकीय क्षेत्रलाई र आर्थिक मोबिलिटी पनि यसले हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
तमघासमा रहेको रेसुङ्गा नगरपालिका जिल्लाको प्रशासनिक कार्यसँगै व्यापारिक केन्द्रको रूपमा परिचित छ। करिब 31,000 भन्दा बढी जनसङ्ख्या रहेको रेसुङ्गामा बसाई सराई गरेर आउने क्रम पनि बढ्दै गएको छ। सरकारले बढ्दो जनसङ्ख्याको चापलाई ध्यान दिँदै पूर्वाधार निर्माणको कामलाई पनि एकसाथ अघि बढाएको छ। गुल्मी जिल्लामै पहिलो पटक रेसुङ्गा नगरपालिकामा आयोजनाले असफाल्ट कंक्रिट मार्फत कालो पत्रे गर्ने कार्य सम्पन्न गरेको छ। नगरपालिकाभित्र रहेका सडकलाई स्तरोन्नति गर्दै आयोजनाले असफाल्ट कंक्रिट मार्फत ओभरले गर्ने कार्य गरेसँगै यातायात सञ्चालन र नगरवासीलाई आवत जावत गर्न सहज भएको छ। विगतमा खाल्डा खुल्डी रहेको बजारभित्रका करिब 3 किलोमिटर सडकमा हाल ओभरले गरेर चिटिक्क बनाइएको छ। बजारभित्रका सडक व्यवस्थित बनेसँगै बजार क्षेत्रको सुन्दरता समेत बढेको छ। एकीकृत सहरी पूर्वाधार अन्तर्गत रेसुङ्गा नगरपालिकाभित्र विभिन्न 7वटा सडक खण्ड निर्माणको काम धमाधम भइरहेको छ।
यो एकीकृत सहरी विकास कार्यक्रम अन्तर्गत चाहिँ हाम्रोमा चाहिँ अहिले गत वर्षबाट नै सुरु भएको चाहिँ गुल्मी जिल्लाको रेसुङ्गामा चाहिँ हाम्रो चाहिँ रेसुङ्गा नगरपालिकाभित्रका विभिन्न सडक खण्डहरू चाहिँ अपग्रेडिङ हुँदैछ भने मुसिकोट नगरपालिकामा पनि त्यहाँ पनि हामी विभिन्न सडकहरूको चाहिँ अपग्रेड हुने काम भएको छ। त्यस्तै गरेर उता मदाने पालिकामा पनि हाम्रो चाहिँ त्यहाँ पनि हाम्रो चाहिँ यो बस्ती विकास अन्तर्गतको चाहिँ सडकहरू चाहिँ अपग्रेड भइरहेको छ।
करिब 12 किलोमिटर सडकको स्तर उन्नति मार्फत कालो पत्रे गर्ने काम अघि बढेको हो। देउराली एयरपोर्ट सडक 4.252 किलोमिटर, देउराली आयुर्वेद अस्पताल जीप पार्क सडक 1.712 किलोमिटर, जय भगवती चोक उपल्लो तमघास मावि 784 मिटर, खोरपाटा पन्थीटोल मालुखोला रातेचोरी खण्ड 1.500 किलोमिटर, बाख्रे छेडा आशा अपाङ्ग सेतो गुराँस सडक 2.35 किलोमिटर, नेटा जन्तेढुङ्गा सडक खण्ड 1.135 किलोमिटर, जनसहयोग मावि ठुलो पोखरा सडक खण्ड 1.550 किलोमिटर सडक निर्माणको काम धमाधम भइरहेको छ।
यो हाम्रो लगभग रेसुङ्गा नगरपालिकाभित्र 12 किलोमिटर चान्चुन सडक छ सर। 6वटा प्याकेजमा 6वटा वडामा र अनि 2टा बस पार्क, एउटा चिल्ड्रेन पार्क गरी चाहिँ यसरी काम चाहिँ कार्य छ सर। यसमा चाहिँ हामी लगभग अब 30-32% को प्रोसेस मात्रै छौँ सर। अहिले काम चाहिँ हाम्रो अब अलि रफ्तारमै बढिरहेको छ सर। अलिक केही बजेटको अभावले गर्दा बेला बेला थोरै बजेटहरू आउने, फेरि त्यसपछि चाहिँ बजेटहरू नआउने कारणले गर्दा काम अलिकति थोरै चाहिँ जति गतिमा हुनुपर्ने त्यति गतिमा चाहिँ अलि हुन सकिरहेको छैन। जो सक्दो हामी लागिरहेछौँ।
2081 मङ्सिरमा सम्पन्न गर्ने गरी इन्द्र एमकेजेबीले निर्माण गरिरहेको सडकको काम हाल 32% सम्पन्न भएको छ।
थोरै महत्त्वपूर्ण सडक खण्ड पनि पर्छ सर यो। यहाँबाट सिमिचोर देउराली भनेको यो एयरपोर्ट हाम्रो रेसुङ्गा अहिले विमानस्थल सञ्चालनमा छ। रेसुङ्गा एयरपोर्ट जोड्ने अलिकति यो स्ट्राटेजिक इम्पोर्टेन्सको खालको पनि हो र यो त्यसले गर्दाखेरि अब यो सडक खण्डलाई हामीले जस रेसुङ्गाको समग्र मुहार र मलाई लाग्छ सम्भवतः अब यो गुल्मी जिल्लामै पहिलो यो अस्फाल्ट कन्क्रिट अस्फाल्ट पेमेन्ट त्यो पद्धतिबाट कालोपत्रे हुँदैछ सर। र हाम्रो अफिसका कार्यालयका प्रतिनिधिहरू सबैजना बिच उहाँहरू बस्नुहुन्छ। हरेक चिजको मेटेरियलहरूको टेस्टिङ हुन्छ, भेरिफाई हुन्छ। हाम्रा प्राविधिक साथीहरू यहाँ एकदम साइटमा यहीँ हुनुहुन्छ। हाम्रो यहाँ फिल्ड कार्यालय पनि छ, फिल्डमा हाम्रो प्राविधिक साथीहरू पनि हुनुहुन्छ। गुणस्तर र परिमाणको विषयमा चाहिँ सम्झौता आउँदैन सर। त्यो गुणस्तरसम्म उसमा बिओक्यूमै आइटममा र सम्झौता बमोजिम हामी एकदम त्यसमा प्रतिबद्ध छौँ। त्यो अनुसारले कार्यान्वयन भइरहेको छ र हुन्छ पनि। सडक खण्डहरू चाहिँ छरिएको अवस्थामा छ, तपाईँको एकै ठाउँमा एकीकृत छैनन्, विभिन्न 6-7 वटा ठाउँमा। अब पहाडको भूगोल भएको हुनाले थोरै अलिकति काम गर्न पनि उहाँहरूलाई असहज भएको चाहिँ निश्चय हो। र
साँघुरो र हिलाम्मे सडकलाई हाल 6 मिटर चौडाइको बनाइएको छ। 7वटा सडकमध्ये 4वटामा सब बेस राखेसँगै हिलो मुक्त बनाइएको छ। सडकको स्तरोन्नतिको काम भएसँगै यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्।
पहिला यो बाटो हिलो काँचो भएर अलि हिँड्नै गाह्रो भएको थियो। अहिले यहाँ ग्राभल बिछाएर नि राम्रो भएछ, धेरै हामीलाई सहज भएछ हिँड्नलाई। पहिला त धेरै गाह्रो पर्थ्यो, अलि नजिकैदेखि आउन नि धेरै टाइम लाग्थ्यो। अहिले बाटो राम्रो भएर छिटै नि पुगिन्छ। पहिला पहिरो खुब आउने गर्थ्यो, अहिले पहिरो नि त्यति झरिरहेको छैन। नालीको पानीको सुविधा नि भइरहेछ।
रेसुङ्गा नगरपालिकाभित्र एकीकरण दलित बस्ती पूर्वाधार कार्यक्रमले यस क्षेत्रका नागरिकहरूको जीवनशैलीमा नै परिवर्तन ल्याएको छ। वर्षामा हिलाम्मे भएर आवत जावत नै गर्न नसकिने यस क्षेत्रमा अहिले ढलान र कालोपत्रे सडक निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ।
बस्ती त हामी त पहिला एकदम बिजोगै थियो, अहिले धेरै राम्रो भएको छ। उहाँ जनताहरू खुसी हुनुभएको, उहाँहरूले सदुपयोग गरिदिनु पऱ्यो। अरू त्यस्तो राम्रै छ। गुणस्तर त हामीले सधैँ क्वालिटी कन्ट्रोल गरिरहन्छ। सो ढलाइ सलाइमा हामी आफै बसेर गरेर काम गराइन्छ, त्यस्तो समस्या छैन।
3 करोड 30 लाखमा श्रीकृष्ण बी एन्ड जेबीले निर्माण गरिरहेको सडक निकै व्यवस्थित रूपमा निर्माण भएको छ। सडक बनेसँगै यस बस्ती नमुनाकै रूपमा परिणत भएको छ। विगतमा हिँड्न पनि कठिन रहेको सडकमा अहिले दैलो दैलोमा गाडीको सुविधा भएपछि आफूहरू निकै खुसी भएको स्थानीयवासी बताउँछन्।
अब त दैला दैला गाडीले सामान ल्याइदिन्छ। एउटा कट्टा चामल पनि हामीलाई बोकेर कहाँबाट ल्याउनु पर्थ्यो। अब त दैला दैला हामीलाई धेरै सुविधा भयो। यो बाटो त हजुर अब यसैमा मैले गाडी लिएर आउँदाखेरि इन्ची टेपले नापेर हिँड्ने बाटो थियो, फर्काउने ठाउँ नभएर ओ तल बारीमा गएर मैले फर्काएर लिएर आएको थिएँ। अहिले यो बाटो एकदम नमुना बस्ती बनाइदिनु भयो। अब यसैमा हामी खुसी छौँ र यसैमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हिजो हाम्रो यो बस्ती कस्तो थियो, हामीलाई हिँड्दा पनि गाह्रो थियो, गाडी आउन त एउटा कट्टा चामल पुवा परबाट बोकेर ल्याइन्थ्यो। अहिले दैलामा गाडी आयो, हामीलाई धेरै सुविधा भएको छ। धेरै धेरै धन्यवाद छ। अहिले एकदम ठिक छ, पानीको सुविधा, बाटाको सुविधा, सबै सुविधा भयो हामीलाई। हाम्रो त अब अवस्था छैन, अब हाम्रो छोराछोरीलाई नानातिनालाई एकदम स्वर्ग बन्यो। हिजोको दिनमा कति दुःख पाएका यो बाटो हिँड्दा तलतिरबाट झर्छ कि उहाँबाट झर्छ कि चाप्छ कि भनेर कति दुःख पाएको। अहिले धेरै परिवर्तन, हाम्रो यो नमुना बस्ती भयो थामाटोलमा।
नगरपालिकाको वडा नम्बर 3 मा पनि आयोजनाले निर्माण गरिरहेको सडकको काम सम्पन्न हुने चरणमा पुगेको छ। करिब 1500 मिटर सडकमा ढलान र कालोपत्रे गरिएको छ। करिब 5 करोड 34 लाख लगानीमा सडक निर्माण भएपछि यस क्षेत्रका नागरिकहरू उत्साहित भएका छन्।
होइन, अब पहिला त तपाईँको अब यो पहाडी क्षेत्रको बाटो अलिकति साँघुरो हिसाबले यहीँकै जनताले जन्म श्रमदान र आफ्नो अब आफ्नै तपाईँको कुनै राज्यको नभएर यहीँकै जनताको लगानीमा तपाईँको ट्र्याक खोलेर अब सञ्चालन भएको बाटो हो। अब अलिकति चाहिँ यहाँको चाहिँ वातावरणीय हिसाबले पनि भिरालो जमिन भएकोले अलिकति बाटाहरू टाइम टाइममा बन्द भइरहने यताउता थियो। अब बजेट परिसकेपछि यो अब अहिले त राम्रो भएको छ, अब ठुला गाडी पनि चल्न सक्ने भएको छ। हामी स्थानीय वडा, स्थानीय सरकार र स्थानीय जनता सबै मिलेर बाटोलाई चाहिँ तपाईँको त्यसमा भलहरू पस्न नदिने, भल देखियो भने जसले देख्यो त्यसले तर्काउने, होइन, कोही ढिस्को गरेछ भने आफूले सक्नु भएन, सम्भावना भएन भने वडा कार्यालयमा खबर गर्ने, अनि वडा कार्यालयले आफ्नो तर्फबाट गर्छ। त्यो भएन भने नगरपालिकाले जेसिबी पठाउँछ, नगरपालिकाबाट हामी जेसिबी मगाउँछौँ। होइन भने हामीले चाहिँ लेन्थ वर्कर चाहिँ लगाएर अब कसरी हुन्छ, हामीले चाहिँ यसलाई संरक्षण त हाम्रै नै दायित्व, हामीले नै गर्छौँ।
हामी दुवै पक्ष बसेर अब जुन रेसियोको जुन अफिसले ठेक्का लगाउँदाखेरि जुन क्वान्टिटी जो M20 हो यो ढलानको कार्य र अनि थिकनेसको कुरा हुन्छ, यसको 20 सेन्टी छ। अनि हाम्रो ल्याबहरू सबै चेकिङ गरेर अनि जुन जुन मेटेरियल हाल्नुपर्ने छ मापदण्ड अनुसार र त्यही अनुसार नै गरिएको छ। तर पहाडी इलाकामा कहिलेकाहीँ अब आकाश इमर्जेन्सी आउनुपर्ने आपतकालीनमा त अब हामीले भन्न सकिएन, नै पनि त्यस्तो कमी कमजोरी केहीमा छैन। अब पिचको 700 मिटर फाइनल भइसक्यो भने ढलानको काम पनि 300 मिटर पुरा भइसकेको छ। अब 400 च्यान्ने चुन्ने 400 मिटर बाँकी रहेको छ।
आयोजना मार्फत गुल्मी जिल्लाको मुसिकोट नगरपालिका भित्र पनि सडक निर्माणको काम धमाधम भइरहेको छ। चारवटा सडक खण्डलाई कालो पत्रे गर्ने गरी काम भइरहेको हो। नगरपालिकाको केन्द्र टक्सार बजार क्षेत्रमा 6.5 किलोमिटर, आपचौर खण्डमा 3 किलोमिटर, पौदी अमराई खण्डमा 2 किलोमिटर र मैदान बजार क्षेत्रमा 1500 मिटर सडक निर्माण भइरहेको छ। सडक निर्माण अन्तर्गत हाल नाला वाल निर्माणसँगै 13 किलोमिटर सडक असफाल्ट गरिने गरी काम भइरहेको छ। करिब 28 करोड लगानीमा सडकसँगै एउटा बस पार्क र एउटा शहीद पार्क निर्माण पनि यसै प्याकेज अन्तर्गत हुनेछ। नाला वाल निर्माणसँगै सडकमा हाल सब बेस राख्ने काम धमाधम भइरहेको छ। 2081 पुसभित्र सम्पन्न गर्ने गरी इन्द्र एमकेजेबीले काम गरिरहेको छ। यस सडक निर्माणपछि मुसिकोट नगरपालिकाको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। आयोजना मार्फत रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा 490 मिटर सडकमा असफाल्ट कंक्रिट मार्फत कालो पत्रे गर्ने कार्य सम्पन्न भएको छ। 72 लाख लागतमा यस सडक कालोपत्रे गरिएको हो।
यो चाहिँ करिब 490 मिटर, करिब 500 मिटरको सडक चाहिँ अस्फाल्ट पिच गर्ने कार्य निर्माण व्यवसाय गणेश एन्ड सनसँग चाहिँ 2080 पुस 16 गते सम्झौता भएको थियो। 2081 जेठ 15 गते सम्पन्न गर्ने गरी र हाल यो सडक चाहिँ सम्पन्न भइसकेको अवस्था। लागत अनुमान चाहिँ हाम्रो यो 1 करोड बजेट विनियोजन भएको थियो, सोही अनुसार लागत अनुमान तयार भएर ठेक्का सम्झौता भएको थियो। सम्झौता रकम चाहिँ भ्याटसहित करिब यो 72 लाख रुपियाँमा चाहिँ सम्झौता भएको थियो।
गणेश एन्ड सन्स कन्स्ट्रक्सनले निर्माण गरेको सडक निकै आधुनिक र व्यवस्थित रहेको छ। विगतमा आवत जावत गर्न कठिनाई झेल्दै आएका यहाँका स्थानीयलाई यस सडक कालोपत्रे भएसँगै निकै सहज भएको छ। रूपन्देहीकै सैनामैना नगरपालिका वडा नम्बर 4 को थारू बस्तीमा आयोजना मार्फत 213 मिटर सडक आरसीसी ढलान गर्ने कार्य सम्पन्न भएको छ। 38,41,000 रुपैयाँ लगानीमा थारू बस्तीमा सडक निर्माण गरिएको हो। विगतमा निकै सास्ती झेल्दै आएका यहाँका स्थानीयहरू सडक निर्माणसँगै खुसी भएका छन्। त्यसैगरी आयोजनाले कार्यालय परिसरमा ल्याब कक्ष, मिटिङ हल र पार्किङ निर्माणको काम पनि सम्पन्न गरेको छ।
चाहिँ धेरै नै प्रोग्रेस भयो। एक 18 महिनाको प्रोजेक्टमा पनि धेरै नै द्रुत गतिमा काम भएर अहिले सम्पन्नको चरणमा छ। यसको चाहिँ अहिले भौतिक प्रगति लगभग लगभग 85-90% जस्तो देखिन्छ। र हामीले चाहिँ यो अफिसकै परिसरभित्र भएको काम भयो अनि गुणस्तरमा चाहिँ धेरै नै हामीले चाहिँ गुणस्तरीय काम चाहिँ गराएका छौँ। कर्मचारीहरूलाई चाहिँ एकदमै गाह्रो थियो। हामी चाहिँ अहिले बाहिरतिर चाहिँ बसिरहेको थियौँ। र एनेक्स भवन हो, अफिसको एउटा पार्ट हो। जेनरली हामी अफिस भनौँ न अफिसर प्लस अफिसको अरू अन्य स्टाफहरूको लागि चाहिँ रेसिडेन्सको काम चाहिँ गर्छ यसले।
आयोजनाबाट सञ्चालित विकास निर्माणको कामले स्थानीयको मन जित्न सफल भएको छ।
यो जति पनि सङ्घीय सरकारले अहिले चाहिँ यो हाम्रो सङ्घीय कार्यान्वयन इकाइ रूपन्देहीबाट बनिरहेका जति सडक, नाला, भवन भनौँ जे बनेछन् त्यो चाहिँ हाम्रो चाहिँ जब कार्यक्रम आइसकेपछि हामी स्थानीय सरकारसँग हामी चाहिँ समन्वय गरेर सो कार्यक्रम अन्तर्गत हामीले कहाँ गर्ने हो, किनकि हाम्रो आवश्यकता एकदम धेरै छ, रिसोर्स थोरै छ, कहाँबाट सुरु गर्ने हो, कहाँ कुन ठाउँमा गर्दाखेरि एकदम बढी इफेक्टिभ हुन्छ भनेर उहाँहरूसँग हामी एकदम कोअर्डिनेसन गरेर हामीले चाहिँ काम अगाडि बढाएका हुन्छौँ। र त्यो निर्माण कार्य सम्पन्न भइसकेपछि चाहिँ हामी सम्बन्धित पालिकालाई नै त्यसको चाहिँ हस्तान्तरण गरी त्यसको चाहिँ मर्मत हैन, हेरचाहदेखि मर्मत सुरक्षा गर्ने जिम्मा चाहिँ सम्बन्धित पालिकालाई दिन्छौँ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।